त्यो त अझै बढ्दै गयो, त्यो त हेर्नु त। अहिले फेरि अझै बढेको अवस्था देख्न सकिन्छ। अहिले भित्र त्यो डुबान भएको ठाउँमा पनि गएर आउनुभयो, के हुँदैछ त्यहाँ?
हजुर गएर त्यहाँ अहिले त्यो भित्र खसी बोका रहेछ, त्यहाँ घरभित्र खसी बोका रहेछ, त्यसलाई उद्धार कार्य भइरहेछ, त्यहाँ निकाल्ने क्रम भइरहेछ।
अहिलेको यो यति ठुलो भयावह चाहिँ नि जुन बाढी आयो, यसले अहिलेसम्मको अवस्था चाहिँ अत्यन्तै दर्दनाक अवस्था छ।
यो हो नारायणघाट बजारको नजिकमा रहेको नारायणी किनार। आज नारायणी किनारमा उर्लिदो भेल आएको छ। अहिलेसम्मकै ठुलो भेल भनेर त्यहाँका स्थानीय बासिन्दाहरूले बताएको पनि देखिन्छ। पुलबाट एकदमै नजिकै देखिने यो भेल यति धेरै बगेको छ भने यसका आसपासमा रहेका वारीपारीका क्षेत्रहरू सबै डुबानमा परिसकेका छन्। आज दिनभरि पानीको वर्षा रहिरह्यो र चितवनमा मात्रै नभइकन बाहिर जिल्लाहरूमा पनि पानीको बहाव अत्यन्तै धेरै रहेको र पोखराबाट बग्ने सेती, काली, त्रिवेणी नदी जति पनि थिए तिनटै नदीहरूको सङ्गम स्थल देवघाटबाट अगाडि बढ्दै गर्दा यो नारायणी किनारको अवस्था हो। अत्यन्तै ठुलो, अत्यन्तै भेल आएको र परिस्थितिलाई सम्हाल्न हम्मे हम्मे परेको अवस्था देखिन्छ। यहाँ दिउँसो एकपटक गएर पुलचोकबाट हेर्ने एउटा अवसर मौका मिलेको थियो भने त्यहाँ सचेत बनाउनको लागि धेरैजना खटिनु भएको थियो भने पुलबाट या पुलको वारीपारीबाट भिडियो खिच्नेहरूको पनि ताती थियो त्यहाँ र सबैलाई सचेत बनाउँदै नेपाल प्रहरी, नेपाल पुलिसहरू त्यहाँ हुनुहुन्थ्यो भने हामी पनि केही समय भनेका थियौँ सकेसम्म अलि टाढा बसौँ, टाढा बसेर भिडियो बनाऊ भनेर हामी पनि उहाँहरूलाई सचेत बनाउँदै थियौँ। र यो तपाईँले देखेको गैँडाकोट साइडको दृश्य हो। सम्पूर्ण घरहरू डुबानमा थिए भने नदीमा ठुला ठुला रुखहरू, नदीको बहावमा बग्दै आएका बुटाहरू पनि देखिन सक्थे। यति बेला गैँडाकोटको अक्सफोर्ड कलेजको अगाडि रहेको बस्तीमा सबै बस्तीमा पानी परेर तहस नहस गराइदिएको छ। यो नारायणी किनारको दृश्य देख्दा अत्यन्तै दुःख लागेको छ भने हेर्नुहोस् त, सबै त्यहाँ भएका रिसोर्टहरू, घरहरूमा सबैमा पानी पसिसकेको छ। अत्यन्तै ठुलो बहाव, यो बहावमा कसैलाई केही नहोस् भगवान भनेर हामी पनि भगवानसँग प्रार्थना गरिरहेका छौँ, कसैलाई केही नहोस् भनेर। नारायणी नदीमा एकदमै ठुलो बाढी आएको अवस्था देखिन्छ। वारीपारीका घर डुबानहरूमा परेको देखिन्छ। कति बेला आउनुभएको थियो यहाँ?
हामी आएको लगभग 1 घन्टा भयो।
हजुर
अब अहिले हामीले सुनेको समाचार माध्यमहरूबाट हामीले जानकारी पाएअनुसार गत वर्षको भन्दा 55% बढी पानी यो वर्ष छ भन्ने कुरा हामी सुनेका छौँ।
हजुर।
त्यसै आधारमा पनि नेपाल सरकारले यसलाई चाहिँ उच्च चाहिँ जोखिमको रूपमा चाहिँ यो वर्ष राखेको छ। र यो अहिलेको दृश्य हेर्दाखेरि यो लगभग छेउछाउका घरहरू सबै डुबानमा छन्। अक्सफोर्ड कलेज पनि लगभग एक तला तल चाहिँ डुबिसकेको छ र बढ्ने क्रममा छ। र सम्पूर्ण जनताहरूलाई सम्पूर्ण जो खोलाको छेउछाउमा, नदीको छेउछाउमा बस्ने बसोबास गरेर बस्नेहरूलाई सतर्कता अप्नाउनको लागि पनि मैले हार्दिक अनुरोध गर्छु। र यो अहिलेको चाहिँ वर्षायाममा र अहिले जुन यो पानी परिरहेको छ र जुन हामीले सूचना सुनेका छौँ त्यसको आधारमा पनि अति नै जोखिमयुक्त चाहिँ अहिलेको चाहिँ बर्खा छ भन्ने कुरा मलाई लागिरहेको छ। र अब हामीले चाहिँ अहिले हेर्दाखेरि अझै पनि यसको चाहिँ बहाव चाहिँ बढ्दो अवस्थामा छ। त्यसले गर्दाखेरि सबैजनाहरू चाहिँ अलिकति चाहिँ उच्च चाहिँ जोखिममा रहेको हुँदाखेरि सबैले आफ्नो चाहिँ सुरक्षाको लागि आफैले चाहिँ बेलैमा सोच्नुपर्ने चाहिँ अवस्था देखेको।
विशाल रूप लिएको छ नारायणी नदीले। नारायणी नदीले यो विशाल रूप गर्दाखेरि माथिपट्टिबाट हेर्नेहरूको पनि घुइँचो छ यहाँ। सकेसम्म पुलमा कोही नबसिदिनुहोस् भन्ने कुराहरू सबै प्रहरी प्रशासनबाट पनि जानकारी आएको छ।
नारायणी किनारमा रहेका सबै घर टहराहरू डुबानमा परेको दृश्य देख्न सकिन्छ। त्यहाँ भएको खाद्यान्नदेखि लिएर त्यहाँ रहेका व्यक्तित्वहरू सबै आफ्नो सुरक्षित ठाउँतिर लागिसक्नु भएको भन्ने जानकारी पनि हामीले पाएका छौँ।
बिहानसम्म त म 6 बजे आउँदासम्म त्यति साह्रो बढेको थिएन। 6 बजे पछिकै अवस्था हो यो, तपाईँको सायद अब 10 त्यति बेला नै होला।
10 बजे 10:30 बजेबाट बढ्यो।
अहिले भित्र त्यो डुबान भएको ठाउँमा पनि गएर आउनुभयो, के हुँदैछ त्यहाँ?
हजुर गएर त्यहाँ अहिले त्यो भित्र खसी बोका रहेछ, त्यहाँ घरभित्र खसी बोका रहेछ, त्यसलाई उद्धार कार्य भइरहेछ, त्यहाँ निकाल्ने क्रम भइरहेछ।
कहाँ लाँदै हुनुहुन्छ उद्धार गरेर?
उता डुबान नभएको क्षेत्रतिर लाँदै हुनुहुन्छ,
माथिल्लो छ त्यहाँ डुबान नभएको क्षेत्र, त्यतापट्टि लानु भएको छ है।
डुबान नभएको क्षेत्रतिर लाँदै हुनुहुन्छ। हजुर हजुर,
प्रहरी प्रशासन पनि आएको देखिएन यहाँ,
छैन, प्रहरी प्रशासन बाटोभरि जताततै छ, तर यहाँ आएको डुबान भएको ठाउँमा आएको देखिएन।
देखिएन है।
भिडियो खिच्दा खिच्दै यो दृश्य देख्दाखेरि कता कता मन भावुक भएर पनि आउँथ्यो, तर के गर्ने, त्यो पानीमा गएर एक्लै उद्धार गर्न सक्ने अवस्था पनि थिएन। एकजना दिदीले टाउकोमा आफूसँग भित्र रहेका कपडाहरू राखेर त्यो पानीको बहावबाट बाहिर निकाल्दै हुनुहुन्थ्यो। घरमा जसलाई पर्यो उसैलाई पीडा थाहा हुने हो। म त एउटा क्यामेरा बोकेर त्यहाँ रिपोर्ट गर्न गएको थिएँ। त्यो देख्दै गर्दा निकै भावुक दृश्य थियो। त्यो भावुक दृश्य देख्दाखेरि आफूलाई पनि निकै निकै दुःख लागेको थियो। तर त्यहाँ स्थानीयवासीहरू सबैजना जुटेर के कसरी गर्ने भन्ने कुराहरू चाहिँ सरसल्लाहहरू गर्दै अगाडि बढ्नु भएको थियो।
एकजना दिदीले घरको सामानलाई आफ्नो टाउकोमा राखेर त्यसरी।
बाढी पर्दा हो क्या यो?
तान्नुभयो होला नि। यहाँ चाहिँ घरभित्रै पसिसकेपछि यहाँको सामानहरूलाई चाहिँ उद्धार गर्दै हुनुहुन्छ। धन्न थाहा पाउनुभयो है, केही अप्ठ्यारो त परेको छैन। अप्ठ्यारो त अब योभन्दा अप्ठ्यारो त के हुन्छ र, तैपनि जेन्टर पनि है। अहो,
यतापट्टि डुबाइसक्यो, अब यता मोटर डुबायो।
छोडिदिनु भयो त्यो, बरु बाँधेर राख्नु केहीले। बिहान कति बजीदेखिबाट यस्तो अवस्था छ यो? 7-8 बजीबाट है। पानीको बहाव बढ्ने क्रम जारी नै छ। किनार कुनै पनि बाँकी छैन, दुवैतिरको किनारहरू सबै डुबान भइसक्यो भने पारिपट्टि रहेका घरहरू पनि डुबानमा छन्। अक्सफोर्ड कलेजको तलपट्टि पुरै डुबानमा छ। यो बाँधिएको घुम्तीलाई पनि उचालेको छ भने नारायणी किनारको लगभग लगभग सबै भागहरू सबै डुबानमा परिसकेको छ। नारायणीको बहाव अत्यन्तै बढेको अवस्था छ र यो पोहोर परारभन्दा पनि धेरै माथि आएको अवस्था छ। पहिला पहिला बुद्धको त्यो कमलको मूर्तिभन्दा तलपट्टि हुन्थ्यो भने आज कमलको फुललाई, बुद्धको कमलको फुललाई छोइसकेको अवस्था देखिन्छ। अत्यन्तै बढेको अवस्था, सबैतिर सचेत रहनको लागि पनि अनुरोध गर्न चाहन्छौँ र यो नदीको बहावलाई हेर्नको लागि पनि नारायणघाट बजारबाट हामी धेरै देख्न सक्छौँ। अत्यन्तै ठुलो भिड यहाँ आउनुभएको छ र सबै जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित रहिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। अहिले अझै बढ्दै गएर त्यो गौतम बुद्धको मूर्तिको भागलाई माथिल्लो भागबाट पेलिसकेको र लगभग लगभग डुबाउन लागेको अवस्था देख्न सकिन्छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ नारायणी किनारमा अहिले फेरि अझै बढेको अवस्था देख्न सकिन्छ। त्यो त अझै बढ्दै गयो, त्यो त हेर्नु त। यो घरहरूलाई कति असर पर्ने हो, के गर्ने हो थाहा छैन। हेर्दा हेर्दै दुर्घटनाहरू हुन सक्ने सम्भावना धेरै देखिएको हुँदाखेरि नारायणी नदी किनारतिर नआइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यति बेला हामी पोखरा बस पार्क जुन मन्दिर छ पोखरा बस पार्कमा रहेको त्यो मन्दिरको प्राङ्गणमा छौँ। अहिले मन्दिरभित्र रहेका जति पनि आगन्तुक भक्तहरू हुनुहुन्छ सबैलाई बाहिर निकाल्ने काम गरिएको छ भने नारायणी नदीले आफ्नो सीमा पार गरिसकेको छ र यो सबैलाई सचेत बनाउनको लागि नारायणी किनारभरि पुलिस प्रशासन, एम्बुलेन्स लगायत नेपाल प्रहरी, नेपालको प्रशासन लगायत सबै खटिनु भएको छ भने विभिन्न प्रेसबाट चितवन पोस्ट, नारायणी अनलाइनदेखि लिएर हरेक ठाउँबाट सचेत बनाउनको लागि उहाँहरू पनि उपस्थित भइदिनु भएको छ। र म एउटै आग्रह गर्न चाहन्छु, घरबाट कसैले यो दृश्यहरू हेरिराख्नु भएको छ भने कृपया नदीको किनारमा आएर भिड भडाका नगरिदिनु होला। नदीको बहाव झन पछि झन बढेको अवस्था छ। गौतम बुद्धको मूर्तिभन्दा तल पानी थियो भने अहिले त्यसलाई पनि टपेर माथि गइसकेको अवस्था छ। कता कता कति क्षति गर्ने हो भन्ने कुराहरू चाहिँ अहिले सोच्न पनि नसकिने अवस्था छ। गैँडाकोटमा गएर हेर्नुभयो भने घरभित्र पानी पसेको अवस्था छ। पोखरा बस पार्कमा आएर हेर्नुभयो भने यहाँ रहेका घरहरूमा पानी पसेको अवस्था छ। छालहरूको ठुलो आवाज आइराखेको छ। र यति बेला म देवघाट तीर्थस्थल देवघाटमा छु। हामी यहाँबाट नदीमा जानको लागि कति समय लाग्थ्यो, आज पुरै नारायणी गङ्गा बगेर माथि देवघाटको लगभग लगभग माथिको सिँढीमा आइपुगेको छ। आज धेरै ठाउँमा घुम्ने क्रममा नारायणीको पारी भागमा पुलभन्दा पारी रहेको अक्सफोर्ड कलेजको नजिकमा पनि पुरै घरहरू डुबानमा छन् भने पोखरा बस पार्कमा रहेको मन्दिर पनि समाजमा केही पर्दाखेरि कति बेलादेखि यसरी उद्धारमा खटिनु?
उद्धारको लागि भाइहरू गइराख्नु भएको छ। प्यारा भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी लगभग आधी भागभन्दा माथि डुबानमा परिसकेको छ। 2 घन्टा जति। यहाँ कोही अरू मानिसको क्षतिपूर्ति केही भएको छैन?
मान्छे त भएन, सामान चाहिँ हल्का भिजेछ, मात्रै हो।
हजुर, 2 घन्टादेखिबाट यसरी निरन्तर लाग्नु भएको छ है। धन्यवाद छ हजुरलाई, गर्दै गर्नुहोस्। हजुरप्रति उच्च सम्मान, सबैले तपाईँले गरेको यो कार्यलाई देख्नुहुनेछ। यसरी भाइहरू पानीमा गएर, हजुर गहिरो छ है त्यहाँ, अलि ध्यानसित जानु होला। हामी यति बेला देवघाट धाममा छौँ। यो पारिपट्टि देख्नुभएको छ तपाईँले, देवघाट धाम भनेर लेखिएको छ। काली गण्डकी नुहाउनको लागि माथिबाट धेरै सिँढीहरू पार गरेर पुग्ने गरिन्थ्यो। आज सबै सिँढीहरूलाई पार गरेर काली गण्डकी नदी, नारायणी नदी, त्रिशुली नदी सबैभन्दा माथि आएको अवस्था छ र देवघाटमा रहेको हरिकीर्तन धर्मशालाको करिब करिब अहिलेसम्म एक तला मात्र डुबानमा रहन्थ्यो भने आजको दिनमा दुवै तला डुबानमा रहेर माथि आएर माथिबाट पानी यसरी बगेको दृश्य देख्न सकिन्छ। सबैजना सचेत रहनुहोला, बर्खाको टाइम छ, कुनै पनि बेला केही पनि हुन सक्छ। सबैजना सतर्क अपनाएर बस्नुहोला। यति बेला देवघाटमा हरिकीर्तन बाबाले बनाएको जुन आश्रम थियो, किनारमा थियो, त्यो किनार करिब करिब 2 तला डुबिसकेको अवस्था छ। अहिलेको अवस्था के छ, कस्तो अवस्था छ र कसरी के गर्दै हुनुहुन्छ, अब हुन सक्ने खतरा अझ कति देखिन्छ, के निहाल्नु भएको छ हजुरले अहिले?
धन्यवाद आदरणीय व्यक्तित्व एमलालजी। विशेष गरेर अहिले पछिल्लो 15 वर्षको मेरो यहाँको बसाइ, यो ठाउँको अनुभवले यो वर्षको यो बाढी चाहिँ ठुलो बाढीमा पर्दछ। यो श्रीकृष्ण गण्डकी तथा त्रिशुली नदीको सङ्गम स्थलको यो तटबाट तपाईँहरूलाई स्वागत गर्न पाउँदै गर्दा हृदयदेखि नमन गर्न चाहन्छु। गण्डकी नारायणी तटमा रहेको श्री हरिकीर्तन वैदिक धर्मशाला लगायत धेरै धर्मदर्शन फाउन्डेसन लगायत यहाँ शिव मन्दिर, अहिले बन्दै गरेको मन्दिर र यहाँ धेरै मठ मन्दिरहरू छेउछाउमा रहिरहनु भएको छ। अहिलेको यो यति ठुलो भयावह चाहिँ नि जुन बाढी आयो, यसले अहिलेसम्मको अवस्था चाहिँ अत्यन्तै दर्दनाक अवस्था छ र विशेष गरेर बाढीले भित्र पसेर तल्लो तलबाट माथि आउँदैन थियो, अहिले माथिल्लो तलमा पनि पस्यो। माथिल्लो तलमा आइसकेपछि यहाँ स्थानीय एवं पुलिस प्रशासनबाट सहयोग साथ मिलेर सामानहरू, केही सामान माथि लगिएको छ भने केही सामानहरू ल्याउन पनि सकिएन। हाम्रो अहिले तलपट्टिको भान्सा एवं हवन कुण्ड त्यो त्यही जमिनमै बनाउन पर्ने भएको हुँदा स्थानीयहरू र बाहिरबाट आउने श्रद्धालुजनहरूलाई त्यो भान्साको त्यहाँ आवश्यक परेको हुँदा त्यो चाहिँ दुईटा भत्किएको अवस्था देखिन्छ। अब भोलि पानीले छोडिसकेपछि कस्तो अवस्था रहन्छ बल्ल त्यसको गतिविधिहरू थाहा पाउनेछौँ। अहिले अब विशेष गरेर अब यो तटीय क्षेत्रमा रहनुभएका सम्पूर्ण मठ मन्दिर लगायत सबैलाई सुरक्षित रहिदिनको लागि अनुरोध गर्न चाहन्छु र साथै सिडिओ प्रशासन एवं जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय सबैलाई सुरक्षाको लागि यहाँदेखि यो नारायणी गण्डकी तटमा तलैसम्म हाम्रो यो चितवन जिल्लाको लगायत सबै क्षेत्रमा चाहिँ सुरक्षित पनि रहन र सुरक्षा राखिदिनको लागि म आग्रह गर्छु। अब चिन्ताजनकै छ, भयावह स्थिति जो उर्लँदो बाढीको बहाव देख्दाखेरि यहाँ सबैलाई चिन्ताको विषय छ। तटीय क्षेत्रमा छेउछाउमा रहनु हुनेलाई त छ, माथि रहनु हुनेलाई पनि छ, किनभने यो कहाँ थुनिएर कसरी आउने हो के हो भन्ने कुराले गर्दा थोरै र बेसी होला, तर छन सबैलाई चाहिँ चिन्ताको विषय रहेको छ। अब यो प्राकृतिकको कुरा हो, केही समय चाहिँ नि यस्तो रहन्छ, त्यसपछि फेरि साम्य भएर नदी आफ्नो तरिकाले चल्नुहुन्छ। अब यसलाई चाहिँ हामीले एउटा एक किसिमले सहनी बुझ्ने बाहेक अरू उपाय पनि केही छैन र यसलाई सुरक्षाको लागि विशेष गरेर जिल्ला प्रशासन कार्यालयले हेरोस् भन्ने आग्रह गर्छु सबैको निमित्त।